Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको कन्भर्जन अफ नम्बर सिस्टम पढ्न गइरहेका छौँ साथीहरू। र यसमा चाहिँ हामीहरूले conversion of hexadecimal number system to decimal number system पढ्नेछौँ। र मैले चाहिँ हल्का यसको इन्ट्रोडक्सन गराउन चाहन्छु हजुरहरूलाई। यहाँ चाहिँ हेक्साडेसिमल नम्बर सिस्टम रहेको छ र यो हेक्साडेसिमल नम्बर सिस्टममा हाम्रो प्रयोग हुने डिजिट भनेको साथीहरू यसमा चाहिँ 0देखि 9सम्मको डिजिट परेको हुन्छ साथीहरू। त्यसपछि यहाँ चाहिँ हामीहरूले 10लाई चाहिँ क्यापिटल एले डिनोट गर्छौँ अनि 11लाई क्यापिटल बी, 12लाई क्यापिटल सी, 13लाई क्यापिटल डी, 14लाई क्यापिटल ई र 15लाई क्यापिटल एफ यसले डिनोट गर्छौँ। र यसको बेसमा हामीहरूले 16 लेख्यौँ भने यसलाई हेक्साडेसिमल नम्बर सिस्टम भन्छौँ। र ए भनेको चाहिँ 10 हो, बी भनेको 11 हो, सी भनेको 12 हो, डी भनेको 13 हो, ई भनेको 14 हो र एफ भनेको 15 हो साथीहरू। त्यसपछि हाम्रो अर्को रहेको छ डेसिमल नम्बर सिस्टम। र यो डेसिमल नम्बर सिस्टममा प्रयोग हुने डिजिट भनेको साथीहरू यसमा चाहिँ यो 0देखि 9सम्मको डिजिट परेको हुन्छ साथीहरू यसमा। र यसको बेसमा 10 लेख्यौँ भने हामीले त्यसलाई डेसिमल नम्बर सिस्टम भन्छौँ। र अब हामी यसको कन्भर्जन गर्न सिक्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको कन्भर्जन गर्न सिक्छौँ र यहाँ चाहिँ गिभन यो हेक्साडेसिमल नम्बर सिस्टम हो साथीहरू। र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर डेसिमल नम्बर सिस्टममा लानुपर्दछ। र यसको प्रोसिडियर भनेको हामीहरूलाई गिभन हेक्साडेसिमल नम्बर सिस्टमको प्रत्येक डिजिटलाई चाहिँ हामीहरूले त्यसको बेसले मल्टिप्लिकेसन गर्छौँ साथीहरू। अनि त्यसपछि त्यसको बेसको पावरमा चाहिँ राइटदेखि लेफ्टतिर 0 1 2 3 4 गरेर इन्क्रिजिङ अर्डरमा लेख्छौँ र त्यसको बेसको पावरलाई चाहिँ हामीहरूले त्यसको इक्विभ्यालेन्ट डेसिमल नम्बरमा लेख्छौँ। र त्यसपछि हामीहरूले त्यसलाई मल्टिप्लिकेसन गरेर एड गरेर हामीहरूले डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्न सक्छौँ साथीहरू। र यसको इक्जाम्पलमा यहाँ रहेको छ, यहाँ चाहिँ रहेको हेक्साडेसिमल नम्बर सिस्टम भनेको साथीहरू 1A8 हो र यसलाई चाहिँ हामीहरूले डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्न सिक्छौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टम भनेको कति छ त भन्दाखेरि 1A8 छ साथीहरू। र अब हामीहरूले यसलाई डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्दाखेरि यसको प्रत्येक डिजिटलाई चाहिँ हामीहरूले यसको बेसले मल्टिप्लिकेसन गरिन्छ साथीहरू। र यहाँ चाहिँ 1 छ सुरुको डिजिट, 1 इन्टु 16 अनि प्लस ए भनेको चाहिँ साथीहरू यो भनेको हेक्साडेसिमल नम्बर सिस्टममा 10 हो साथीहरू, 10 हो। 10लाई चाहिँ क्यापिटल एले डिनोट गरिन्छ, त्यसैले ए को ठाउँमा चाहिँ मैले 10 लेख्छु। 10 इन्टु 16 प्लस अनि 8 इन्टु 16। हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमको प्रत्येक डिजिटलाई चाहिँ 16ले मल्टिप्लिकेसन गऱ्यौँ। अब यो 16को पावरमा चाहिँ राइटदेखि इन्क्रिजिङ अर्डरमा हामीहरूले 0देखि बढाउँदै लेख्छौँ साथीहरू। यहाँ चाहिँ यसको पावरमा 0 अनि 1 2 हुन्छ साथीहरू। र अब चाहिँ हामीहरूले मल्टिप्लिकेसन गर्दाखेरि यहाँ चाहिँ 1 इन्टु 16को स्क्वायर भनेको हाम्रो 256 आउँछ अनि प्लस यहाँ चाहिँ 10 इन्टु 16को पावर 1 भनेको 16 हुन्छ साथीहरू, अनि प्लस 8 इन्टु 16को पावर 0 भनेको 1 आउँछ साथीहरू। र यो मल्टिप्लिकेसन गर्दाखेरि 1 इन्टु 256 भनेको हाम्रो 256 नै आउँछ अनि प्लस 10 इन्टु 16 भनेको 160 आउँछ साथीहरू। अनि प्लस 8 इन्टु 1 भनेको 8 1 जा 8। र हामीहरूले यसलाई एड गऱ्यौँ भने यसको रिजल्ट भनेको साथीहरू 424 आउँछ। र हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई डेसिमल नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ साथीहरू। र यहाँ चाहिँ हामीहरूले लेख्दाखेरि देयरफोर हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टम भनेको कति छ त भन्दाखेरि 1A8 थियो साथीहरू हाम्रो चाहिँ यो गिभन हेक्साडेसिमल नम्बर सिस्टम। र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर डेसिमल नम्बर सिस्टममा लाँदाखेरि 424 चाहिँ हाम्रो यसको डेसिमल नम्बर सिस्टम आएको छ साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला। साथीहरू, अब हामीले fractional hexadecimal to decimal number सिस्टममा कन्भर्जन गर्न सिक्छौँ र यसको इक्जाम्पल रहेको छ यहाँ। यहाँ चाहिँ यसको इक्जाम्पलमा 2b.64 यो चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर सिस्टम हो साथीहरू। र यसलाई चाहिँ हामीले कन्भर्जन गरेर डेसिमल नम्बर सिस्टममा लानुपर्दछ। र यो बी भनेको हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 11 हो साथीहरू। अनि त्यसपछि यो सी भनेको हेक्साडेसिमल नम्बर सिस्टममा 12 हो। र यो हजुरहरूले ख्याल गर्नुपर्दछ साथीहरू। यो चाहिँ मैले यहाँभन्दा अगाडि पनि हजुरहरूलाई पढाइसकेको छु। र अब चाहिँ हामीहरूले यसको दुईटा पार्टमा गर्छौँ साथीहरू। यो चाहिँ पोइन्ट अगाडिको पार्ट भनेको यसलाई चाहिँ हामीहरूले इन्टेजर पार्ट भन्छौँ, इन्टेजर हेक्साडेसिमल पार्ट। र यो पोइन्ट पछाडिको पार्टलाई चाहिँ हामीहरूले फ्रेक्सनल हेक्साडेसिमल पार्ट भन्छौँ। र यो दुईवटा पार्टलाई चाहिँ हामीहरूले लिएर यसलाई कन्भर्जन गर्छौँ साथीहरू। र मैले चाहिँ पहिला इन्टेजर पार्टलाई लिएँ। फर इन्टेजर हेक्साडेसिमल पार्ट। र हाम्रो इन्टेजर हेक्साडेसिमल पार्ट चाहिँ कति छ त भन्दाखेरि साथीहरू 2b छ। र यसलाई चाहिँ हामीहरूले यसलाई लेख्छौँ 2b छ साथीहरू। र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गर्दाखेरि यसको प्रत्येक डिजिटलाई चाहिँ हामीहरूले 16ले यसको बेसले मल्टिप्लिकेसन गर्छौँ साथीहरू। 2 into 16 plus b into 16। त्यसपछि हामीहरूले यसको बेसको पावरमा राइटदेखि लेफ्टतिर 0देखि इन्क्रिजिङ अर्डरमा चाहिँ लेख्छौँ साथीहरू 0 1। र अब हामीहरूले यो 16को पावरलाई चाहिँ यसको डेसिमल नम्बरमा कन्भर्जन गर्छौँ र यो मल्टिप्लिकेसन गरेर एड गरेर नै हामीहरूले यसलाई डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्छौँ साथीहरू। 2 इन्टु 16को पावर 1 भनेको 16 नै हो साथीहरू। अनि प्लस यो क्यापिटल बी भनेको मैले 11 भनेर हजुरहरूलाई सिकाइसकेको छु। 11 इन्टु त्यस 16को पावर 0 भनेको 1 हुन्छ साथीहरू। र यसलाई चाहिँ हामीहरूले मल्टिप्लिकेसन गरेर एड गर्दाखेरि 16 2 जा 32 प्लस 11 1 जा 11। र यसलाई चाहिँ हामीहरूले सम गऱ्यौँ भने हाम्रो रिजल्ट भनेको साथीहरू 43 आउँछ। र हामीहरूले यसलाई डेसिमल नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ साथीहरू। यो चाहिँ हाम्रो इन्टेजर पार्टको थियो र अब हामीहरूले यसको फ्रेक्सनल पार्टको पनि गर्छौँ। र फ्रेक्सनल पार्टको गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई यता गरेर देखाउँछु। र यसको फ्रेक्सनल पार्ट लिँदाखेरि फर फ्रेक्सनल हेक्साडेसिमल पार्ट र हामीहरूले यसको फ्रेक्सनल हेक्साडेसिमल पार्ट लिँदाखेरि यो पोइन्ट पछाडिको पार्ट लिनुपर्छ साथीहरू। र हामीहरूले यो पोइन्ट अगाडि चाहिँ 0 लेख्छौँ, 0.C4 हो साथीहरू। र यसलाई चाहिँ हामीहरूले डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्दाखेरि यसको प्रोसिडियर भनेको यसको प्रत्येक डिजिटलाई चाहिँ हामीहरूले 16ले मल्टिप्लिकेसन गर्छौँ। अनि हामीहरूले यो 16को पावरमा लेफ्टदेखि राइटतिर -1 -2 गरी डिक्रिजिङ अर्डरमा लेख्छौँ र यो 16 को पावरलाई चाहिँ हामीहरूले यसको इक्विभ्यालेन्ट डेसिमल नम्बरमा कन्भर्जन गर्छौँ र यसलाई मल्टिप्लिकेसन अथवा डिभाइड गरेर सम गरेपछि हामीहरूले यसलाई डेसिमल नम्बर सिस्टममा कन्भर्जन गर्छौँ। र यहाँ चाहिँ हामीहरूले लेख्दाखेरि यो भनेको सी र मैले चाहिँ यो सी नै लेख्छु, C into 16 plus 4 into 16। र त्यसपछि हामीहरूले यो 16 को पावरलाई लेफ्टदेखि राइटतिर -1 -2 गरी झन् डिक्रिजिङ अर्डरमा लेख्नुपर्छ साथीहरू। र यो सी भनेको साथीहरू हेक्साडेसिमल नम्बर सिस्टममा सी भनेको 12 हो साथीहरू। र मैले चाहिँ यहाँ सीको ठाउँमा चाहिँ 12 लेख्छु, 12 अनि बाई यो 16 को पावर -1 चाहिँ तल जाँदाखेरि +1 हुन्छ, त्यसपछि +4 बाई अनि यो 16 को पावर -2 पनि तल जाँदाखेरि 16 को पावर +2 हुन्छ साथीहरू। र यसलाई हामीहरूलाई चाहिँ फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ चाहिँ मैले यो चाहिँ गर्छ साथीहरू, 4 ले जान्छ, 4 3 ज 12, 4 4 ज 16, अगाडि चाहिँ 3/4 आयो प्लस त्यसपछि यो भनेको हाम्रो 4 बाई 16 को स्क्वायर भनेको हाम्रो 256 आउँछ साथीहरू। र यसलाई हामीहरूले यसलाई पनि 4 ले जान्छ, 4 1 ज 4, त्यसपछि 4 6 र 24 अनि 1 रह्यो र 1 6 16, 4 4 ज 16 हुन्छ साथीहरू। र यसलाई चाहिँ हामीहरूले यहाँ सर्टकट लेख्यौँ भने यो चाहिँ कति आयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो 3/4 3/4 प्लस 1/64 हाम्रो यो आएको छ। र हामीहरूले यसलाई अब यहाँ चाहिँ यो 3/4 भनेको कति आउँछ त भन्दाखेरि यसको भ्यालु 0.75 आउँछ साथीहरू। अनि प्लस यो 1/64 भनेको यसको भ्यालु चाहिँ हाम्रो 0.015625 आउँछ साथीहरू। र अब हामीहरूले यसलाई सम गऱ्यौँ भने हाम्रो यसको रिजल्ट भनेको साथीहरू 0.765625 आउँछ। र अब हामीहरूले यसको इन्टिजर पार्ट र फ्र्याक्सनल पार्टलाई हामीहरूले डेसिमल नम्बर सिस्टममा कन्भर्जन गरेर सकिसकेका छौँ साथीहरू। र अब मैले यसको रिजल्ट लेख्दाखेरि यहाँ चाहिँ हाम्रो क्वेसन भनेको साथीहरू कति थियो त भन्दाखेरि देयरफोर हाम्रो क्वेसन चाहिँ कति थियो भन्दाखेरि 2b.c4, यो चाहिँ हाम्रो यसको हेक्साडेसिमल नम्बर सिस्टम थियो साथीहरू। र यसलाई चाहिँ हामीले कन्भर्जन गरेर डेसिमल नम्बर सिस्टममा कति आएको छ भन्दाखेरि हाम्रो यसको इन्टेजर पार्टको चाहिँ 43 आएको छ साथीहरू, 43 अनि पोइन्टको पोइन्ट। त्यसपछि हाम्रो फ्र्याक्सन पार्टको भनेको यो पछाडिको हो साथीहरू यो। र अब मैले यो पोइन्ट पछाडिको लेख्छु 7655625, यो नै यसको डेसिमल नम्बर सिस्टम हो साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला।